सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दछु र स्मरण गर्दै म प्रणाम गर्दछु। र यसका साथै जो हजुरहरू यहाँ उपस्थित हुनुभएको छ श्रीमद्भागवत महापुराणको स्वाध्याय गर्न, यहाँहरू सबै महानुभावहरूलाई हृदयदेखि म स्वागत गर्दछु। अनि हजुरहरू सबैलाई मेरो तर्फबाट बिहानीको प्रणाम छ, नमन छ। यहाँहरूले आफ्नो पुस्तक खोल्नुहोला। अनि जो जो महानुभावहरूले पुस्तक ल्याउनु भएको छैन वा पुस्तक अगाडि छैन भने अब के व्यवस्था गर्नु पर्यो? त्यसका लागि मैले गर्नु पर्यो व्यवस्था। ल, हजुरहरूको आफ्नो च्याट बक्समा हेर्नुहोला है त, त्यो व्यवस्था मैले गरिदिए। अब श्रीमद्भागवतको सातौं स्कन्धमा पहिलो अध्यायमा अनि 27वां श्लोकमा हामी सिधै जानेछौँ। अब यहाँ नारदजीले युधिष्ठिरजीसँग विभिन्न ज्ञानका कुरा बताइराख्नु भएको छ। अनि हिजो एउटा रमाइलो कुरा 26वां श्लोकमा हैन, भगवानका प्रति जति आबद्ध व्यक्ति वैरका कारणले हुन्छ नि, त्यति प्रेमका कारणले हुँदैन। यो बडा मलाई रमाइलो लागेको थियो। वैरवालाले हमेसा आफ्ना मनमा आफ्ना शत्रुको स्मरण गर्दछ, तर मित्रले गर्दैन। मित्रले जब आवश्यक हुन्छ तब गर्छ। यहाँ वैरको स्मरण र मित्रताको स्मरणका बारेमा केही कुरा बताइयो। अब 27वां श्लोकमा म गएँ। कीटः पेशस्कृता रुद्धः कुड्यायां तमनुस्मरन् संरम्भभययोगेन विन्दते तत् स्वरूपताम्। अब यसो भनिन्छ हो, कुमालकोटी एउटा किरा हुन्छ, त्यसले त्यो बन्द गरेको अर्को किरा जो छ, अब त्यहाँ कुमालकोटीद्वारा प्वालमा जो बन्द गरिएको जो किरा छ, त्यो चिन्ता र भय दुई कारण, एक चिन्ता एक भय। अनि त्यही कुमालकोटीलाई बारम्बार स्मरण गर्दा गर्दै त्यो बन्द भएको जो अर्को किरा छ नि, त्यो पनि त्यसै रूपमा परिवर्तित भइहाल्छ। उसैको डर, उसैका प्रति चिन्ता, यो पनि एक तन्मयता हुनेवाला कुरा। अनि यो कुमालकोटी किरालाई के भनिन्छ? भृङ्गी भनेर भनिन्छ है। भृङ्गीका द्वारा कहीँनिर प्वालमा बन्द भएको किरा पनि भएका कारणले, द्वेषका कारणले चिन्तन गर्दा गर्दै के भन्दछ? भृङ्गी एव भवति, हैन? अनि यहाँनिर कुमालकोटी किरा एव भवति, त्यो त्यही किरा बन्न जान्छ, यो यहाँनिर लेखेको छ। भएका कारणले, द्वेषका कारणले, रात दिन त्यसैको चिन्तन भएका कारणले। कीटः, कीटः किरा, को किरा? पेशस्कृता, पेशस्कृता भनेको कुमालकोटीका द्वारा। रुद्ध कीट, रुद्ध भनेको बाँधिएको, बन्द गरिएको जो किरा छ। कुड्यायाम कहाँ बन्द गरेको छ? आफ्ना प्वालभित्र। अनि प्वालभित्र बन्द गरिएको किरोले तम अनुस्मरन्, त्यसै कुमालकोटीको स्मरण गर्दै संरम्भभययोगेन, चिन्ता पनि छ, भय छ, दुवैका कारणले विन्दते प्राप्त गर्दछ। तत स्वरूपताम, त्यसै कुमालकोटीको स्वरूपलाई प्राप्त गर्दछ। अर्को किरालाई ल्याएर बन्द गरिदिन्छ। अब डर लाग्छ उसलाई, भय लाग्यो, अनि भय द्वेषका कारणले त्यसैको रूपमा प्राप्त गर्दछ। यो किन भनियो भने रिस पनि आइरहेछ किरालाई, मलाई बन्द गरिदियो, अनि डर पनि लागिरहेको छ। अनि यसै प्रकारले द्वेष गर्नेवाला व्यक्ति पनि परमात्माका साथमा द्वेष गर्नेवाला उनैको स्वरूपलाई प्राप्त गर्दछ। यो प्रश्न कहाँबाट उठेको थियो भने युधिष्ठिरजी महाराजले जब आफ्नो राजसूय यज्ञमा शिशुपाल र दन्तवक्रलाई भगवानकै स्वरूपमा प्राप्त गरेको देख्नुभयो, त्यसपछि आफ्ना मनमा प्रश्न उठेपछि देवर्षि नारदजीसँग प्रश्न गर्नुभएको हो। यति कुरा त हजुरलाई थाहा छ, बताइराख्नु त परेन, तर पनि एउटा यसको सन्दर्भ यो हो भनेर हजुरहरूलाई निवेदन गरेको मात्रै हो। त 28वाँमा हेरौँ, यो जो 27 नम्बरको श्लोक भनियो, जो भृङ्गी कीटका डरले त्यसै अनुसारले अन्य पनि अर्थात् कुमालकोटी नै किरा बन्दछ। एवं कृष्णे भगवति मायामनुज ईश्वरे वैरेण पूतपाप्मानस् तमापुरनुचिन्तया। अब यसै गरी मायाका कारणले मान्छेको रूप धारण गर्नुभएका जो भगवान हुनुहुन्छ, या भनौँ कहीँनिर राम भन्नुहोस्, यहाँनिर हामीले के भन्छौँ, भगवान श्री कृष्णमा वैर भावना राखेर निरन्तर श्री कृष्णकै चिन्तन गर्नेहरू। अब एउटा कुरा त भयो, द्वेषी हो, पापी हो, राक्षस हो, असुर हो, नराधम हो, दुष्ट हो, अरे यस्ताले पनि यस्तो भएर पनि यदि भगवानलाई दुश्मनीकै कारणले भए पनि, द्वेषकै कारणले भए पनि निरन्तर जो चिन्तन गरिराख्छन्, के लाभ हुन्छ यसले? के भयो यसले? दुश्मनीका रूपमा, शत्रुका रूपमा चिन्तन गरे पनि त्यो चिन्तनका प्रभावले त्यसको अन्तःकरण स्वतः सफा भएर जान्छ। ल कस्तो कल्याणकारी कुरा। मात्र चिन्तनका कारणले त्यसको अन्तःकरण सफा भएर जान्छ। अनि सफा भएर गएपछि, मनका दोषहरू नष्ट भएपछि, वैर भावना त छ, तर त्यसका दोषहरू समाप्त भइसकेका हुन्छन्। अनि यस्ताले भगवानलाई प्राप्त गरेका छन्। एवं कृष्णे भगवती, यसै प्रकारले कुमाल कोटिका अनुसार त्यही किराको जो रूप परिवर्तन भयो त्यसै अनुसारले कृष्णे भगवती, भगवान श्री कृष्णमा, ऐश्वर्यशाली श्री कृष्णमा को हुन् त यी? माया मनुजे ईश्वरे, ईश्वर हुन्। मायाले मनुष्यको रूप धारण गर्नु भएको हो। मायाका कारणले मानवी लीला गरिरहनु भएको हो। यस्ता भगवान श्री कृष्णका साथमा वैरेण वैर गरिरहेको अवस्थामा पनि वैर भावना राखेर निरन्तर अन्तिममा के दिएको छ? अनुचिन्तया, निरन्तर जसले चिन्तन गरेको छ। पूतम पापमान तमापुर नुचिन्तया। हामी यहाँनिर वैरका द्वारा हैन, वैरेण पूत पापमान, पूत पापमान तम अनुचिन्तया। पूत पापमान, पापहरू जसका नष्ट भइसकेका छन्, अब जो पवित्र बनिसकेको छ, यस प्रकारका तम उनै भगवानलाई अनुचिन्तया निरन्तर चिन्तन गरिरहने कारणले, चाहे वैरै होस्, वैरेण वैरै होस्, वैरेण भएर पनि के गर्यो? हेर्नुहोस् है, एउटा शब्द छ यहाँ आपु भन्ने लुकेको छ। कहाँ लुकेको छ हेर्नुहोस्, तल्लो लाइन हेर्नुहोस्। वैरेण पूत पापमानः तम आपुः अनुचिन्तया। कुरा बुझ्नुभयो? तम उनै भगवानलाई आपुः प्राप्त गर्दछ वा प्राप्त गरे। त भाव यो आयो, वैर भावका कारण निरन्तर भगवानको चिन्तन गरेका कारणले शिशुपाल आदि पवित्र भएर गए। अनि त्यसै कारणले सबैले भगवानलाई प्राप्त गरे, या भनौँ भगवानको सायुज्यता प्राप्त गरे। ल, यो हजुरलाई बताए। अब 29 नम्बर हेर्नुहोस्, यहाँ एउटा राम्रो श्लोक दिएको छ हो, यसलाई हेर्नु होला, राम्रो छ। 29वां श्लोक। कामाद् द्वेषात् भयात् स्नेहा यथा भक्तेश्वरे मनः आवेश्य तदघं हित्वा बहवस्तद गतिं गताः। यसमा के भनेको छ? अरे जसरी भए पनि भगवानमा यदि मन लागेको छ भने यस्ता व्यक्तिले आफ्ना पापहरू सबैलाई नष्ट गरेर भगवानैलाई प्राप्त गरेका छन्। कसरी कसरी? कामा, कसैले कामना गर्यो, द्वेषात कसैले द्वेष गर्यो, भयात कोही डरेर गर्छ, स्नेहात कोही मायाले गर्छ, तथा भक्त्या ईश्वरे मनः, तथा यथा त्यस्तै जसरी भक्त्या भक्तिद्वारा भक्तहरूले भगवानलाई प्राप्त गरेका छन्। ईश्वरे मनः, भगवानमा जसले आफ्नो मन लगायो, आवेश्य लगायो, तद अघम हित्वा त्यो पापलाई नाश गरेर, अघम भने पाप, पाप भनेका के हुन् भाइ? कामना पनि पाप हो, जबरजस्ती माग्नु पनि पाप हो, क्रोध पनि पाप हो, लोभ पनि पाप हो, मोह पनि पाप हो, मद पनि पाप हो, मात्सर्य पनि पाप हो। यी पाप नि विशेष रूपमा शरीरका यी छ शत्रु भनेको छ के यिनीहरू नै विशेष रूपमा पाप हुन्। अनि यी पापहरूलाई हित्वा नष्ट गरेर बहव धेरै मानिसहरू तद्गतिम गता भगवानको गतिलाई प्राप्त गरेका छन्। ठिक छ। कोही कामनाका कारणले अनि कोही द्वेषका कारणले, कोही भयले, कोही स्नेहले, जसले भगवानमा मन लगाएको छ उनीहरूले भगवानलाई प्राप्त गरेको छ। अच्छा, एउटा कुरा गरौँ, कामाद कामना कसको तीव्र थियो भन्नुहोस् त। अच्छा, यसो हुन्छ है, एउटा मैले बीचमा एउटा सूत्र पनि मैले भनिदिन्छु। कहाँको सूत्र? योग दर्शनको सूत्र मैले भनिदिन्छु। त्यहाँ एउटा के छ भनेपछि के छ भन्नुहोस् त? बस तीव्र संवेगानाम आसन्न, जसको जति संवेग बढेर जान्छ आसन्न, त्यसको त्यो सिद्धि त्यति नजिक हुन्छ, त्यति चाँडै प्राप्त गर्दछ। त तीव्र संवेग कसको थियो? त कामना कसको ज्यादा बलवती थियो? कामना ज्यादा बलवती थियो गोपिनीहरूको। ठिक छ। अच्छा, अर्को दोस्रो शब्द के आयो? द्वेषात। द्वेष कसको ज्यादा थियो? अब शिशुपाल, दन्तवक्र आदि, जरासन्ध आदि यिनीहरूको द्वेष ज्यादा थियो, उनीहरूले पनि भगवानलाई प्राप्त गरे। भयाद, अरे कंस डराएको थियो, उसले पनि डराएकै कारणले पनि के गर्यो? कंसले भगवानलाई प्राप्त गर्यो। अनि स्नेहात, माता यशोदा आदि, यदुवंशी आदि, ग्वालबाला आदि यी सबै माया प्रेमले लागेका त हुन् होइन? माया प्रेमले लागेर पनि उनीहरूले पनि परमात्मालाई प्राप्त गरे। अनि यसैका साथमा अनि तिमीहरूले पनि स्नेहले, अनि यहाँनिर देवर्षि नारद भन्दै हुनुहुन्छ, हामीहरूले भक्तिका द्वारा ईश्वरलाई प्राप्त गर्ने उद्देश्यले हामीले ईश्वरमा मन लगाएका छौँ। कुरा बुझ्नुभयो त? यहाँ सम्बन्धात वृष्णय हैन, सम्बन्धात वृष्णय। अब यहाँ यसैका बारेमा अझ जो कामात द्वेषात भयात स्नेहात यथा भक्तिका द्वारा ईश्वरे मन, जसरी भए पनि मनलाई लगाओस्, त्यसका पापहरू नष्ट भएर जान्छन् अनि त्यसले त्यो परमात्माको गतिलाई प्राप्त गर्दछ। पहिले स्वाध्याय गर्नुहोस्। हेर्नु, एउटा भक्तिको मार्ग मैले बताउँछु। पहिले के गर्नुहोस्? भक्ति गर्नुहोस्। भक्ति भनेको के हो? धेरै कुराहरू छन्। घरको पूजापाठ, नित्य सरसफाई इत्यादि जे गर्नुहुन्छ, भगवानको चिन्तन जो गर्नुहुन्छ, अनि यसमा पनि स्वाध्यायले मन शुद्ध हुन्छ। तपाईँ बलजप्ती गरेर स्वाध्याय सुन्नुहोस्, बलजप्ती गरेर स्वाध्याय हजुरले सुन्नुभयो अनि पछि पछि गएर हजुरको जब मन पवित्र हुन्छ, शुद्ध भएर जान्छ। अरे आफै शुद्ध हुन्छ भने हजुरले केही मनलाई त्यो के हुन्छ, घिस्नेवाला कोही त्यो के भन्छ हो, जे पनि हो, त्यो घिस्नेवालाले घिसेर अनि मन सफा गर्ने होइन, स्वतः एव शुद्ध हुन्छ। मात्र यदि काम गर्नुपर्छ, हामीले निरन्तरको स्वाध्याय सुनिरहनुपर्छ। अब हजुरका लागि त कति छन् हो स्वाध्याय, स्वाध्याय छन् होइन। मै पनि स्वाध्यायमा कति हजुरलाई कति सताइरहेको हुन्छु। बिहान भागवतमा सताउँछु, साँझका बेलामा यदि सुन्नुहुन्छ भने भगवत गीता सुन्नुहोस् 4 बजे, अनि होइन भने मेरो युट्युबमा जानुहोस्, त्यहाँ सुन्नुहोस्। अब सुन्नुहुन्छ भने अब यो 1-2 घन्टा निरन्तरका रूपमा पुस्तक समातेर हजुरले स्वाध्याय गर्नुभयो, आफ्नो अध्ययन गर्नुभयो भने कुन बेला मन शान्त भएर जान्छ, कुन बेला मन शुद्ध भएर जान्छ, हजुरले नै थाहा पाउनु हुन्न। यसको के हो? यही त यसको चमत्कार हो। यो मैले भन्छु है, यही के हो? यसको चमत्कार हो। हजुरलाई थाहा हुँदैन। अब धेरै क्रोध गर्नेवाला व्यक्ति पनि निरन्तर यदि स्वाध्याय सुन्छ भने त्यसको क्रोध समाप्त भएर जान्छ। अरूसँग द्वेष गर्नेवाला भए पनि त्यसको द्वेष समाप्त भएर जान्छ, लोभीको लोभ जान्छ, इत्यादि इत्यादि, है त। त यो सब हजुरले सुनिराख्नुहोस्, बस अरू केही नगर्नुहोस्, मात्र सुनिराख्नु। हेर्नुहोस् त, हजुरले पुस्तक समात्नु, सुन्नुहोस्, पढ्नुहोस्, यति गर्नाले पनि हजुरमा परिवर्तन आउला। आएको छ अनेक हामीहरूका साथमा संसर्ग गरेका 10, 12औं, 13औं, अब त मेरो निरन्तरको स्वाध्याय गर्दा गर्दै एक दिन पनि नबिराएर है, एक दिन हजुरले मेरो फेसबुकमा पढ्नुभयो होला है, अनि एक दिन पनि, एक दिन भन्नाले शनिबार कहीँ छोडेर, अनि यहाँ त शनिबार पनि छोड्दैन हो नि त, त्यसैले निरन्तर मैले 1 घन्टा बिहान 1 घन्टा साँझ यसरी स्वाध्याय गर्दा गर्दै कति समय भयो हजुरले भन्नुहोला, 10-12 दिन भयो होला है। तर मेरो त 12 वर्ष पुरा भइसकेको छ। 12 वर्षमा त पहिलेको अध्ययन गराउन पठायो भने गुरुकुलमा गएपछि 12 वर्षमा त्यो बालक पनि स्नातक भएर घर फर्केर आउँथ्यो होइन। त हामी त निरन्तर जारी छ। अनि यो आषाढ कटेपछि अब हामीले ठ्याक्कै त यो दिनदेखि यसरी सुरु गऱ्यौँ, पछि गरेका थियौँ, तर पहिलेदेखि पनि हामीले स्वाध्याय गरिरहेका हौँ। तर पनि नियमित रूपमा जो हाम्रो यो रजिस्टर्ड कुरा छ, रजिस्टर्ड माने जसलाई हामीले अङ्कित गरेका छौँ, हामीले यसरी स्वाध्याय गऱ्यौँ भन्दा भन्दै पनि यो आषाढमा हजुरका लागि मैले निवेदन के गरेँ, याद राखिराख्नु होला है, बारम्बार भन्ने कुरा होइन। यो 12 वर्ष हामीले पुरा गर्छौँ। अब हामी साउनदेखि यो निरन्तरको स्वाध्यायको 13औं वर्षमा हामी प्रवेश गर्छौँ। अनि मैले अस्ति पनि भने, सधैँ मैले भनिरहन्छु, यसमा विशेष रूपमा हाम्रो इन्जिनियर धनसिंह बडालजी पहिलो दिनदेखि हुनुहुन्छ, यस्तै वरिष्ठ अधिवक्ता हाम्रो पूर्णबहादुर चन्दजी हुनुहुन्छ। अनि अब कति साथीहरू हामीहरूका साथबाट दिवंगत भइसक्नुभयो हुनुहुन्थ्यो, तर कति साथी कालका गालमा गइसक्नु भएको छ। अनि अन्य अन्य पनि साथी अहिले पनि हामी 18, 20, 25 जना निरन्तर भौतिक रूपमा उहाँ, अरे हजुरले कल्पना गर्नुहुन्न ए काठमाडौँवाला, ए स्याङ्जा अरू ठाउँवाला, तपाईँहरूले कल्पना गर्न सक्नुहुन्न, यो महेन्द्रनगरको माथिल्लो तलामा आएर यो गर्मीको 4 बजे पुगेर स्वाध्याय गर्नु हजुरले कल्पना गर्न सक्नुहुन्न, कुरा बुझ्नुभयो। तर पनि पसिनाले लतपत हुँदै उहाँ अहिले पनि हिजो पनि 18-20 जना थिए, 18, 20, 25, 30 जना, अनि कमसेकम 15-16 जना आएर स्वाध्याय गर्नुहुन्छ। उहाँका लागि त बहुत बहुत धन्यवाद, मेरो तर्फबाट प्रणाम छ सबैका लागि। अनि हजुरहरू पनि खुब सुनिराख्नुहुन्छ, म हेर्छु है त। त यो के छ, जसरी पनि आज निर्जला एकादशी पनि हो, मैले हजुरलाई अनुरोध के गरेँ, जसरी भए पनि स्वाध्याय गर्नुहोस् हैन। स्वाध्यायको फल हजुरलाई मिल्ला। सबभन्दा पहिले मनमा भएका दोषहरू, यी दोषहरूमा जो विशेष रूपले रहेको छ काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यो मैले ग्यारेन्टी गर्छु निस्केर हजुरको जाला। अनि यो जब निस्केर जान्छ, यो निस्केर भएपछि हामीले यो मान्छौँ कि परमात्माको प्राप्ति अब सम्भव छ, किनकि यसका लागि मनशुद्धि आवश्यक छ। त यसैमा भनियो, त मैले अब यसै कुराको अन्त गर्दै भने नित्य स्वाध्याय गर्नुहोला है त, नित्य स्वाध्याय गर्नुहोला, जसरी भए पनि जहाँ भए पनि आफ्नो स्वाध्याय गर्नु। तर स्वाध्याय के को मानिन्छ? स्वाध्याय के हो? स्वाध्याय सदग्रन्थानाम अध्ययनम, राम्रा ग्रन्थ, सदग्रन्थ, वैदिक ग्रन्थ, पुराण आदिका यी ग्रन्थहरू, स्मृति शास्त्रहरू, यस्ताको अध्ययन गर्नुहोला जसले वेदको सम्मान गर्छ। वेद होइन, ईश्वर होइन, हामी मान्दैनौँ भन्नेवाला जो ग्रन्थहरू छन् त्यसको स्वाध्यायका लागि म भन्दैन, हैन।
जुन ग्रन्थका भित्र ईश्वरलाई हामी मान्दैनौँ, अनि यो वेदलाई हामी मान्दैनौँ, यो जन्म मात्रै हो, अर्को जन्म हामी मान्दैनौँ पनि जसले भन्छ, मैले त्यस्ता शास्त्र पढ्नका लागि म भन्दिनँ, हैन? हजुरहरू पढ्न सक्नुहुन्छ, तर हाम्रा वैदिक ग्रन्थहरूको मूल आधार हो ईश्वर एक हो। हजुर पनि सम्झनु होला है, हाम्रो वैदिक ग्रन्थको मूल आधार हो ईश्वर एक हो। एक ईश्वर सर्वत्र विराजमान हुनुहुन्छ। अनि उहाँले यो जगतमाथि शासन गर्न, यो जगतलाई निरन्तर रूपमा सञ्चालित गर्न वेद रूपी ज्ञान संसारलाई दिनुभयो। त्यसैले वेद हाम्रा लागि महत्त्वपूर्ण ज्ञान हो, ठिक छ। अनि हामीलाई कर्मका लागि यो ज्ञानले प्रेरित गर्दछ। यो जन्ममा हामीले गरेका कर्म, पहिलेका जन्मका हाम्रा कर्महरू यसैका द्वारा हाम्रो अलग अलग योनिमा जन्म निर्धारित हुन्छ। त्यसै कारणले हामीले पूर्व जन्म र पुनर्जन्मलाई हामीले समर्थन गरेका हुन्छौँ। जसले भन्छ यही जन्म हो भाइ, दोस्रो जन्म हुँदैन, त्यस्ता उक्तिलाई, त्यस्तो भन्नेवाला शास्त्रलाई पनि हामी मान्दैनौँ, हैन? त हामी स्वाध्याय कस्ताको गर भन्छौँ? जहाँ ईश्वरको मान्यता छ, वेदको मान्यता छ, अनि आफ्नो सत्कर्म यज्ञ अनुष्ठानको मान्यता छ, अनि यसका साथमा पुनर्जन्मको पनि मान्यता छ। यति कुरा सम्झनु होला है, हजुरहरूले पनि सम्झनु होला। अहिले धेरै कुरा लेखिएका ग्रन्थहरू अगाडि आएका हुन्छन्, किन हामीले उनीहरूलाई मान्यता दिएका हुँदैनौँ भने कहीँ न कहीँ ईश्वरलाई मान्नेमा केही न केही त्रुटि छ, कहीँ न कहीँ वेदलाई मानेको छैन, कहीँ न कहीँ पुनर्जन्म मानेको छैन। यो कुरालाई ध्यान दिनुहोला। यो कुरा सायद मैले यतिका वर्षमा आज नै भनेको हुँ, मलाई याद छैन मैले कहिले यस्ता कुराहरू पहिले गरे। कस्तो स्वाध्याय भन्नेवाला स्पष्ट रूपमा मैले हजुरहरूलाई निवेदन गरेँ है त। अच्छा, कामनाले होस्, द्वेषले होस्, भयले होस्, स्नेहले होस्, भगवानका प्रति प्रेम गर्नु। 30 नम्बरमा जाउँ। गोप्यः कामात् भयात् कंसो द्वेषात् चैद्यादयो नृपाः सम्बन्धा वृष्णयः स्नेहा यूयं भक्त्या वयं विभो। यो मैले भनिसकेको छु। गोपिनीहरू कामनाका कारणले भगवानलाई प्राप्त गरे, कंसले भयात भएका कारणले परमात्मालाई प्राप्त गर्यो। द्वेषात् चैद्यादयो नृपाः, द्वेषका कारणले चैद्यादय शिशुपाल आदि राजाहरू, नृपाः भनेको छ राजाहरूले भक्तिका द्वारा के अरे परमात्मालाई प्राप्त गरे। सम्बन्धाद वृष्णय, वृष्णय भन्नाले यदुवंशीहरूले सम्बन्धका कारणले प्राप्त गरे। स्नेहाद यूयम तिमीहरू अर्थात् युधिष्ठिर आदि ये राजा परीक्षित आदि तिमीहरूले भक्तिका द्वारा स्नेहका द्वारा भक्त्या वयम विभो, अनि हामी ऋषिमुनिहरूले भक्तिका द्वारा भगवानलाई प्राप्त गरेका छौँ। यो माथि पनि भन्यो अहिले, अनि यसको दोहोऱ्याएर मैले कुरा गरेँ। कतमोपि न वेन स्यात् पञ्चानां पुरुषं प्रति तस्मात् केनाप्युपायेन मनः कृष्णे निवेशये। कतमः अपि अनि कुनै पनि न वेन स्यात्। अब वेन भन्नाले वेन राजा, वेन राजा न स्यात् होइनन्। कसरी? पञ्चानां पुरुषं प्रति, पुरुषं प्रति परम पुरुष परमात्मामा मन लगाउने। अनि यो माथि के बताइयो? पाँच प्रकारले मन लगाउनु भन्यो है। के के हो पाँच प्रकारले मन लगाउनु? कामनाले, डरले, द्वेषले, सम्बन्धले, स्नेहले, हैन?
भक्ति आदिका द्वारा। यी कुराहरू मध्ये वेन राजा कुनै पनि होइनन्, अर्थात् वेन राजाले कुनै रूपले पनि भगवानमा मन लगाएनन्। तस्मात् केनाप्युपायेन, तस्मात् त्यसैले कुनै पनि उपायले पनि। अनि अब यहाँ के गर्नु? तस्मात् केनापि उपायेन मनः कृष्ण निवेशयेत्। अनि यहाँ अनेक प्रकारका सम्बन्ध बताए, प्रक्रियाहरू बताए, यसमध्ये मन लगाउनु भयले, द्वेषले, सम्बन्धले, प्रेमले, भक्तिले, पाँच प्रकार बताए हैन। के के बताए? भयले, द्वेषले, सम्बन्धले, प्रेमले, भक्तिले। अनि यो कामनामा पनि यो भक्ति आउँछ, प्रेम आउँछ, सम्बन्ध आउँछ हैन। अनि यस प्रकारले जसरी भए पनि यहाँ के भनियो? तस्मात् केनापि उपायेन, जुनसुकै उपायका द्वारा पनि मनः कृष्णे निवेशयेत, मनलाई भगवान श्री कृष्णमा के गर्यो? निवेश गरोस्, लगाओस्। त यो सबैमध्ये राजा वेन भए जसले यी प्रक्रियाहरू अपनाएनन्, त्यसैले उनको नाम यसमा आएन भन्न खोजेको हो है त। मातृस्वसेयो वश्चैद्यो दन्तवक्त्रस्य पाण्डव पार्षद प्रवरौ विष्णोर विप्रशापात् पदाच्युतौ। यहाँ बताइयो। अझ हजुरलाई एउटा कुरा मैले बताउँ है। अच्छा, म यहाँ के बताउँ भनेपछि हजुरहरूले कति जान्नु भएको थियो? अच्छा, हजुरले यहाँ यसो भन्नुहोस्, भगवान श्री कृष्णका पिताजीको नाम के हो? पिताजीको नाम हो वसुदेव, ठिक छ, यतिसम्म भयो। अनि भगवान श्री कृष्णका जो पिताजीका बहिनीहरू थिए ती बहिनीहरू कति हुन् भनेपछि पाँचवटी बहिनी हुन् है। अनि पाँचवटी बहिनीमा हामीले एक एक बहिनीको छोराको रूपमा हामीले कसलाई जानेका छौँ? अर्जुन आदि पाण्डवहरूलाई, युधिष्ठिर आदिलाई हामीले जानेका छौँ होइन। यति त हामीले जान्यौँ। तर यहाँनिर यो एउटा एउटा विचार गर्नुहोस्, यो एक बहिनीको छोरा, अब हजुरहरूलाई कति थाहा होला कति थाहा नहोला, जसरी वसुदेवजीकी एक बहिनीको छोरा यी पाण्डवहरू भए, त्यस्तै एक बहिनीका छोरा शिशुपाल हुन्, एक बहिनीका छोरा मध्ये दन्तवक्र हुन्, अनि दुईवटी अन्य बहिनीहरूका छोरीहरूका साथमा भगवान श्री कृष्णको विवाह पनि भयो। हेर्नुहोस् है, यस्तै पनि यहाँ वर्णन भागवतमा छ। जो 8 पटरानीहरू छन् नि, 8 पटरानीहरूमा पिताजीकी बहिनीका छोरीहरू पनि दुईटीबाट त्यसो छ। अनि यतापट्टि एकबाट शिशुपाल, एकबाट दन्तवक्र, एकबाट को पाण्डवहरू। यो बहिनीहरूको खालि संक्षिप्तमा हजुरलाई मैले यहाँ निवेदन गरेँ यो सम्बन्धका बारेमा। त अब यहाँनिर के भनियो, यो अब हजुरलाई यो श्लोक बुझ्न सजिलो हुन्छ, ठिक छ। मैले यो श्लोक बुझाउन हजुरलाई यो मैले भनेको हुँ। अब यहाँ देवर्षि नारद युधिष्ठिरजी महाराजलाई के भन्दै हुनुहुन्छ अब हेर्नुहोस् है। मातृस्वसेयो वश्चैद्यो दन्तवक्रश्च पाण्डव, हे पाण्डव, हे युधिष्ठिर, मातृस्वसेयः, यहाँ के भनियो? मातृस्वसेयः, मातृ भन्नाले आमा अर्थात् कुन्तीजी, अनि उनकी स्वसेय भन्नाले स्वसा, आमाकी बहिनीका यी छोराहरू हुन्। ठिक छ, आयो अर्थ। मातृ स्वसेय भन्नाले आमाकी बहिनीका, अर्थात् अब सिधै भनौँ है, सानीमाका यी छोराहरू हुन्। को वह भन्नाले तपाईहरूकी माताजीकी बहिनीका छोराहरूको चैद्य, यो शिशुपाल, दन्तवक्रश्च, दन्तवक्र, यी दुवै हे पाण्डव माताहरूकी बहिनी, माताकी बहिनीहरूका यी सन्तान हुन्। अनि अब यहाँ यी दुवै, यहाँ हेर्नुहोस् है, राम्ररी हेर्नुहोस् है, चैद्य दन्तवक्रश्च, यो शिशुपाल र दन्तवक्र यी दुवै यो जो तिमीहरूका सानीमाका यी जो छोरा हुन्, यिनीहरूका बारेमा म बताउँछु, सुन। पार्षद प्रवरौ विष्णु, ए यी साधारण होइनन्। के भनियो यहाँ? ए यी साधारण होइनन्, यिनीहरू त भगवान विष्णुका विशेष पार्षदहरू हुन्। भगवानकै सानिध्यतामा रहनेवाला यी भगवानका विशेष सेवक हुन्। को? शिशुपाल र दन्तवक्र। अरे अब हजुरलाई लाग्ला राक्षस किन भए, हैन? विप्रशापात पदच्युतौ, विप्रशापात सनकादि ऋषिहरूले श्राप दिएका कारणले पदच्युतौ, सनकादि ऋषिका शापका कारणले यी दुवै आफ्ना पदबाट, पद माने के भनिन्छ? स्थान। पद माने के भनिन्छ? पार्षद। पार्षदको स्थानबाट यी के भएका थिए? च्युतौ, च्युत भएका थिए, त्यहाँबाट खसेका थिए। अब यहाँनिर देवर्षि नारदले इतिहासको कुरा गर्नुभयो। शिशुपालको भगवानका साथमा के भइरह्यो यसको इतिहास नारदजी भन्नुहुन्छ कि यी दुवै भगवानका पार्षद हुन्, तर भगवानका पार्षद भएर त्यहाँबाट ब्राह्मणहरूको श्रापका कारणले त्यहाँबाट के भए? पदच्युत भए। पदच्युत आफ्नो स्थानबाट तल खसेका थिए। त पदच्युत भन्छ नि, हजुरहरूले पनि सुन्नुभयो होला नि, अरे फलानालाई पदच्युत गरायो, अर्थात् आफ्नो उसको नोकरीको पदबाट निकाल्यो भन्ने अर्थ चाहिँ हो है। अब यो सुन्न साथ युधिष्ठिरजी महाराज भन्नुहुन्छ, युधिष्ठिर उवाच कीदृशः कस्य वा शापो हरिदासा भीमर्शन अश्रद्धेय इवा भाति हरेरेकान्तिनां भवः। ल 33 नम्बरको यो श्लोक हेर्नु होला है। युधिष्ठिरजी महाराज भन्नुहुन्छ कि हे महाराज, यो भगवानका पार्षदहरूलाई शाप कसले दियो? अनि अब यो अरू अरूलाई श्राप मिल्यो भनेपछि त ठिक हो भाइ, तर यहाँ भगवानकै पार्षदहरूलाई श्राप दियो, यो कस्तो कुरा आयो? यहाँनिर युधिष्ठिरजीले नारदजी महाराजलाई प्रश्न सोध्नुभयो, कीदृशः शापः, महाराज यो शाप कीदृशः कस्तो थियो? कस्य वा शापो, यो कसले दिएको शाप हो? हरिदासा विमर्शन, अरे हरिदास अभिमर्शन, भगवानका दास अर्थात् भगवानका भक्तलाई पनि, या यहाँनिर भनौँ न भगवानका सेवकलाई पनि यो लाग्नेवाला, प्रभावित गर्ने, अभिमर्शन प्रभावित गर्नेवाला यो जो शाप कीदृशः कस्य वा शापो, यो शाप कस्तो थियो, कसले दिएका हुन्? पार्षद प्रवरौ, अरे यी त को हुन्? यी त पार्षद प्रवर हुन्। अनि यो कुरा त अश्रद्धेय इवा भाते, यो अश्रद्धेय हो, यो त पत्याउनै गाह्रो हुनेवाला कुरा भनिदिनु भयो हजुरले त। भगवानका पार्षदलाई शाप दिएर यहाँ शिशुपाल दन्तवक्र बनाइदियो भनेर हजुरले पत्याउने कुरा गर्नु भएन है प्रभु। अश्रद्धेय इवा भाति, यो त अपत्यारिलो हैन, नपत्याउने जस्तो यो लाग्दछ। हरे रे कान्तिनाम भवः, भगवानको भक्त भएपछि, भगवानको सेवक भएपछि त फेरि जन्म हुँदैन। अब जो फेरि अनि साधारण सेवक होइनन्, के हुन्, पार्षद हुन्। यस्ता अत्यन्त श्रेष्ठ पार्षद भक्तहरूको पनि कहीँ जन्म हुन्छ? भवः पुनः जन्म कहीँ यस्तो हुन्छ? यस्तो हामीले सुनेका छौँ। भगवानको पार्षद भएपछि फेरि के हुँदैन? पुनर्जन्म हुँदैन। अब यहाँनिर यिनको जन्म कसरी भयो, के विशेष कुरा यहाँ भनिएको छ? हरे एकान्तिनाम भव देहेन्द्रियासु हीनानां वैकुण्ठपुरवासिनां देह सम्बन्ध सम्बद्ध मेतदाख्यातु मर्हसि। अनि फेरि वैकुण्ठमा हुनेवाला जो पार्षद हुन्, हामी तपाईँ जस्ता यो लौकिक शरीरलाई लिएर थोडी बसेका हुन्छन्, हामी तपाईँ जस्ता इन्द्रियलाई लिएर थोडी बसेका हुन्छन्, हामी तपाईँ जस्तै प्राणको सञ्चार थोडी भइरहेको हुन्छ। अनि अब यस्ता जो विशिष्ट रूपमा अब वैकुण्ठका पार्षद भनेको चाहिँ अलगै जो दिव्यताले लिएका हुन्छन्, फेरि यस्ता यी पार्षदहरू यो प्राकृतिक शरीरमा कसरी प्राप्त भए यसलाई सुनाइदिनु हो। देह इन्द्रियासु हीनानाम, हीनानाम हेर्दै हुनुहुन्छ नि 34 नम्बर, हीनानाम रहित भएका, हीन भएका केले? हेर्नुहोस् अब देह यहाँ जस्तो शरीरले रहित भएका, अर्को इन्द्रिय, हामी जस्ता इन्द्रियले रहित भएका। अनि यहाँनिर असु छ है बिचमा, असुलाई खाइन दिनु होला। असु माने प्राण, शरीर इन्द्रिय र प्राणले हीनानाम जो रहित भएका। वैकुण्ठपुरवासिनम, वैकुण्ठपुरमा वासिनम बस्नेवाला। देह सम्बन्ध सम्बद्ध, अब फेरि देह इन्द्रिय प्राणले रहित भएका वैकुण्ठ लोकमा बस्नेवाला फेरि अझ देह सम्बन्ध सम्बद्ध, शरीरको सम्बन्धका साथमा फेरि सम्बन्धित हुनुभयो, अर्थात् अर्को अर्को शरीरलाई ग्रहण गर्नुभयो। यो त बडा गजबको कुरा भनिदिनु भयो, होइन हजुर? भएन कि गजबको कुरा? एतद आख्यातु मर्हसे, हे प्रभु, हे ऋषि, यो जो कुरा छ आख्यातुम अर्हसि, हजुर यो कुरालाई जान्नुहुन्छ, हजुर यो कुरालाई भन्न योग्य हुनुहुन्छ, त हजुरले यो कुरा बताइदिनुहोस्। वैकुण्ठवासीको जो शरीर हुन्छ शुद्ध सत्वमय हुन्छ, यस्तो प्राकृत देहले युक्त हुँदैन। तर यस्ता शरीर शुद्धमय सत्वमय भएका जो भगवानका पार्षदहरू रहे, उनीहरू यो संसारमा यसरी देह धारण गर्नमा कसरी आए? ठिक छ। अब यहाँ युधिष्ठिरजीलाई थाहा रहेनछ। यो जय विजयवाला प्रसङ्ग हेर्नुहोस् त, नभए त यहाँनिर किन भन्नुहुन्थ्यो? युधिष्ठिरजीलाई यहाँ थाहा थिएन, तर हजुरलाई त थाहा छ नि त। अब अहिले भन्नु होला भागवतमा युधिष्ठिरजीले प्रश्न गर्यो, त्यो कुरा त हामीलाई पनि थाहा थियो। हो, हजुरको स्वाध्याय प्रबल छ नि त, हैन? हजुरको स्वाध्याय प्रबल छ, त्यसैले हजुरले जान्नुहुन्छ। 34 भयो है। अब कता जाउँ? 34 श्लोक भएपछि कता जानुपर्छ? 35 नम्बरमा जानुपर्छ। अब यो त कता जानुपर्छ भनेर हजुरलाई घुमाएको किन हो मैले भनेपछि यसरी एक घुट पानी पिउन पाइन्छ, नभए त कहाँ पाइन्छ? कुरा घुमाएन भने पानी पिउन पनि पाइँदैन। हजुरले मेरो चिन्तै गर्नुहुन्न। मैले पुरा लगातार एक होरो गरेर मैले कति मिनट बोलेको हुन्छ? ल 60 मिनट बोलेको हुन्छ। हजुर कहिले कहीँनिर 10 मिनट 15 मिनट जोर जोरले भाषण दिनुहोस् त कस्तो हुँदो रहेछ आफै थाहा पाउनुहुन्छ। कहीँनिर बोलेर हेर्नुहोस् त लगातार एकैजनाले बोल्नु पर्यो भने। तर यो के हो? यो स्वाध्यायको बल हो, स्वाध्यायको बल हो। अनि फेरि मैले भन्छु नि त, मैले बोल्न छोड्दिनँ। अनि परमात्माको कृपा स्वाध्याय पाएपछि त म हुरुक्क हुन्छु। अनि बीचबीचमा पानी किन पिउँछु त्यो बताऊ, नभए त यो मैले जहाँ पनि आसनमा पानी राखेको हुन्छु। हजुरलाई लाग्ला यो गर्मी भएको भएर पानी पिउँछ होला, मैले चिसो दिनमा पनि हजुरले पानी पिएको देख्नुभयो होला, हैन? यो पानी पिउनु मेरो बाध्यता हो। के बाध्यता हो भनेपछि मेरो यहाँबाट यो घाँटीको दुई पटक चाहिँ भोकल कोर्डको अपरेसन भएको हो है। त्यसैले मलाई त भनिएको के हो भने लामो नबोल्नु, तर मनै मान्दैन, जति घन्टा भए पनि बोल्छु भन्छु म, हैन? जबसम्म बोल्ने शक्ति छ भगवान्ले दिनुभएको छ बोल्ने। त्यसैले अलिअलि यो सुरक्षाका कारणले अलिकति निर्देश पनि मान्नुपर्छ, हैन? त्यसैले बीचबीचमा जलको पान गरिरहनु पर्छ। त हजुरहरूले अप्ठ्यारो नमान्नु होला है, बीचमा के के खाइरहेछ भनेर। ल, अब यहाँनिर यो कुरा आयो, त्यहाँ भगवानका पार्षदहरूको स्थिति के हो? त्यो शुद्ध सत्वमय शरीर धारण गरेका हुन्छन्। हामी र हजुर जस्तो यो भौतिक शरीर उहाँको होइन। अब यहाँ नारदजी भन्नुहुन्छ, अझ भौतिक शरीर भन्नेले त बुझ्नुहुन्छ है सबैजनाले, हामी तपाईँ जस्तो भौतिक शरीर भगवान विष्णुका पार्षदहरूको होइन भन्ने शब्द मैले भने त यो भौतिक शरीर भन्ने अर्थ त सबैले बुझ्नु भएको छ नि त, होइन? बुझ्नु भएको छ कि नै? टाउको कता हल्लाउँदै हुनुहुन्छ, यसो यसो कि यसो यसो, होइन? बुझ्नुहुन्छ भनेपछि यसो यसो भयो, बुझ्नुहुन्न भनेपछि यसो यसो भयो। अब जान्नेवालाले त यसो यसो गरिरहेछन्, अब अरूले चाहिँ यसो यसो गर्नु भएको छैन त उनको टाउको जो छ स्थिर छ, त्यो उनीहरूको स्थिर भएको टाउको अब यसो यसो गरेपछि अरूले पनि देख्छन्, हो यदि पनि नजान्ने रहेछ भन्लान् भनेर। तर ज्ञानका कुरामा कहिले पनि आफूले नजानेको कुरालाई तुरन्त भन्नुपर्छ, सोध्नुपर्छ। भौतिक किन भयो यो शरीर तपाईँ हाम्रो भनेपछि पञ्चभूतबाट यो शरीर बनेको हो। त पञ्चभूतबाट बनेको यो शरीर, यो शरीर मात्रै किन, यो सारा संसार पञ्चभूतबाट बनेको हो। त यसै पञ्चभूतबाट बनेको संसारलाई भौतिक सृष्टि भनेर भनिन्छ। अनि हाम्रो शरीरलाई भौतिक भन्नुको अर्थ पनि यही हो, पञ्चभूतबाट बनेको हुनाले। ल 35 नम्बरको श्लोकमा जाउँ। नारद उवाच एकदा ब्रह्मणः पुत्रा विष्णोर्लोकं यदृच्छया सनन्दनादयो जग्मु चरन्तो भुवनत्रयम्। यहाँनिर नारदजी भन्दै हुनुहुन्छ कि हे राजा युधिष्ठिर, एकदा भन्नाले कुनै एक समयमा ब्रह्मणः पुत्राः, ब्रह्माजीका पुत्रहरू, पुत्र कस्ता हुन्थे? सबभन्दा पहिले सृष्टिमा उनीहरूको उत्पत्ति गर्नुभयो, ती मानस पुत्र हुन्। मैथुन धर्मबाट उत्पन्न भएका पुत्र होइनन्, स्त्री पुरुषबाट उत्पन्न भएका पुत्र होइनन्। उनीहरूलाई पहिले के भनिन्छ? मानस पुत्र। यी नारदादि पनि कस्ता हुन्? यी पनि सब मानस पुत्र हुन् है। एकदा ब्रह्मण पुत्र, एक समयमा ब्रह्मण पुत्र, ब्रह्माजीका जो मानस पुत्रहरू हुन्, को को तल दिएको छ नि त, सनन्दनादय, सनन्दन आदय, यसो भनिन्छ। सनक सनन्दन सनातन सनत कुमार। भन्नुहोस् त, सनक सनन्दन सनातन सनत कुमारहरू विष्णु लोकम यदृच्छया, आफ्नो यत्तिकै मन लाग्यो, यदृच्छया भन्नाले यस्तै इच्छा अनुसार आफ्नो मन लागेका कारणले विष्णु लोकम जग्मु, भगवान विष्णुको लोकमा जग्मु जानुभयो। के गर्दै? चरन्तो भुवनत्रयम, तीनै लोकमा घुमिरहने वाला बानी भएका कारणले एक समय भगवान विष्णुको लोकमा जानुभयो। पञ्चषड्ढायन भावा पूर्वेषामपि पूर्वजाः दिग्वाससः शिशून् मत्वा द्वास्तौ तान् प्रत्यषेधता। ती के हुन् भाइ? सबभन्दा प्राचीन हुन् है, पूर्वजहरूका पनि ती पूर्वज हुन्। तर कस्तो देखिनुहुन्छ उहाँ? उहाँको एउटा आयु सधैँका लागि एक नास रहेको छ। कति वर्षको? एकदमै सानो आयु। हुन त कुमार भनेर भनिन्छ, तर भागवतहरूमा उमेर तोकिदिएको छ, 5-6 वर्षका यस्तो देखिनुहुन्छ उहाँ चाहिँ, बढी उमेरको देखिनु हुन्न। तर हुन् कस्ता? पूर्वजहरूका पनि पूर्वज हुन्। अब हेर्नुहोस् है, उहाँका बारेमा बताइयो। पञ्च षड अयना अरभाभा, के भनियो यहाँनिर? पञ्च षड हायनार भाभा, पञ्च षड आयना, पञ्च भन्नाले पाँच, षड भन्नाले छ, हायना भन्नाले वर्षका, अरभाभा यो बालकका समान देखिनेवाला यस्ता थिए। हायनानी, हयन जो शब्द छ, हयनानी वर्षाणी, अर्भा, अर्भा भन्नाले बालका, भा त्यस्ता, आभा त्यस्ता देखिनेवाला बच्चा जस्तो। पूर्वेषामपि पूर्वजा, हैन, पूर्वजहरूका पनि पूर्वज हुन्। यो आयो नि प्रारम्भको बुझियो हैन कुरा। पञ्च षड हायना अर्भा भा आभा, 5-6 वर्षका बच्चाका समान देखिने वाला यिनीहरू विशिष्ट आभाले युक्त थिए। पूर्वेषामपि पूर्वजा, पूर्वजका पनि यी पूर्वज हुन्। अनि यी सनकादिपछि भगवानको के अरे ब्रह्माजीको आँखी भौको बीचबाट जहाँ यो तेस्रो नेत्र भनेर भनिन्छ, यहाँबाट रुद्र भगवान प्रकट हुनुभयो। रुद्र भगवानका पनि यी सनकादि के हुन्? दादा हुन्, जेठो दाई हुनुहुन्छ। दिग्वासस कस्तो गर्नुहुन्छ? दिग्वासस, दिशाहरू नै वस्त्र हुन् जसका, यस प्रकारका कुरा बुझियो होइन? दिशाहरू नै वस्त्र हुन् जसका। अब दिगम्बर भनेर भन्छन् नि कहीँ, दिगम्बरको अर्थ के हो? दिशाहरू नै वस्त्र हुन्। जो नाङ्गो रहन्छ उसलाई दिगम्बर भनिन्छ। अब सिधा भाषामा नाङ्गो भनिन्छ है, तर अलिकति नाङ्गो भाषालाई सभ्यताका साथमा अलिकति इज्जतका साथमा हामीले भन्यौँ भने त्यो के शब्द आउला? दिगम्बर, होइन, दिगम्बर भनिन्छ। अनि यहाँनिर के भनियो?
अम्बर भनेको पनि वास हो, वस्त्र हो है। दिगवाससः, यी दिशाहरू नै वस्त्र हुन् जसका यस प्रकारका यी सनक सनन्दन सनातन सनत कुमार यी ब्रह्माजीका यी मानस पुत्रहरू यस्ता घुम्दा घुम्दै विष्णुलोकम जग्मुः, माथिल्लो श्लोकमा आएको थियो नि त, भगवान विष्णुका लोकमा पुगे। त्यहाँ पुगे त शिशुन मत्वा, अरे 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 यी बच्चा कहाँ आइरहेछन् यहाँ भगवानको लोकमा यी बच्चाहरू को द्वारपालहरूले भने शिशुन मत्वा, शिशुन बच्चाहरू जस्तो देखिनेवाला मानेर द्वास्थौ द्वास्थौ द्वारमा स्थित रहनेवाला द्वारपालहरूले तान प्रत्यषेधताम, तान भन्नाले बालकान शिशुन प्रत्यषेधताम, प्रत्यषेधताम उनीहरूले रोकिदिए। निषेधताम शिशून मत्वा, कस्ता शिशून? दिगम्बराः शिशून मत्वा तान शिशून द्वारपालौ निषेधता, त्यो उनीहरूले निषेधित गरिदिए। ए जान पाउँदैनौ, यहाँबाट जाने अनुमति छैन। कसले रोकेका हुन्? द्वारपालहरूले। हजुरहरूलाई त द्वारपालको नाम पनि थाहा छ है, मनमा नै नाम भन्नुहोस् त, ती द्वारपालहरूको नाम के हो? हो, जसले जय विजय भन्नुभयो you are right भाइ है। अब जसले भन्नु भएन त अब भन्नु होला कौन सा बिग्रियो र। अरू अरूहरू पहिले राइट भयो, हजुर थोडा देरपछि राइट हुनुभयो, भइहाल्यो, कुरा दुवैको मिल्यो। कहीँ यहाँ पहिले भन्नेवालाको ज्यादा नम्बर, पछि भन्नेवालाको ज्यादा कम नम्बर, यस्तो आउनेवाला छैन, सबैको बराबर नम्बर। यहाँनिर रोकिदिए भगवानका जय विजय नाम गरेका द्वारपालहरूले सनक सनन्दन सनातन सनत कुमार चारै ऋषिहरूलाई बालक जस्तो सम्झेर अनि नाङ्गै जस्तो देखेर दिगम्बर जस्ता देखेर उनीहरूलाई रोकिदिए। 37 अपसन कुपिता एवं युवां वासं न चारत रजस्तमोभ्यां रहिते पादमूले मधुद्विष पापिष्ठा मासुरीं योनिं बालिशौ यातमाश्वतः। यहाँ के गरिदिए? असपन कुपिता एवं, एवं भन्नाले यस प्रकारले जब बाटो रोकिदिए ती सनकादि ऋषिहरूले कुपिता रिसाए, रिसाएर के गरे? असपन रिसाएर श्राप प्रदान गरिदिए। एवं यस प्रकारले युवा के भने? युवा तिमी दुवै, कसलाई भने? जय विजयलाई। वासम न चारहत, वासम यहाँ यो वैकुण्ठ लोकमा वासम बस्ने योग्य, न च अर्हत तिमी योग्य छैनौ तिमी दुवैजना, यस्ताले बस्छन् वैकुण्ठ लोकमा। रजस्तमोभ्याम रहिते, रजः तमोभ्याम रजोगुण र तमोगुणले रहित भएको। अनि पादमूले मधुद्विष, मधुद्विष मधु नाम गरेका दानवका द्वेषी भगवानका पादमूले चरणका नजिक तिमीहरू वासम न चारत, तिमीहरू बस्न योग्य छैनौ। त्यसैले अब के गर, तिमीहरू यहाँ बस्ने योग्य छैनौ। पापिष्ठाम आसुरीम योनिम, पापमय आसुरी योनिमा बालिशौ, बालिशौ हे मूर्ख दूतहरू द्वारपालहरू, तिमी आसुरीम योनिम यातम, कसरी? आसुरीम योनिम यातम आश्वत आशुवत, चाँडै तिमीहरू कहाँ जाओ? असुरको योनिमा जाओ। कस्तो असुर योनि? पापमय। साधारण त्यहाँ योनि होइन, पापी आसुरी योनिमा तिमी जाओ। यस प्रकारले यो 37 नम्बरको श्लोकमा श्राप दिए। कसले दिए? सनकादि ऋषिहरूले दिए। कसलाई श्राप दिए? जय विजय नाम गरेका द्वारपालहरूलाई। विशेष रूपमा के भन्नुभएको छ? वासमपि नारद, तिमीहरू यहाँ रहने योग्य छैन। अब सेवाको कुरा त छोडिदियो। त्यसैले तिमीहरूमा भाव कस्तो छ? आसुरी भाव छ। भगवानका भक्तलाई भित्र जानबाट रोक्ने यस्तो भाव पनि तिम्रो आएन। अब त्यसैले यो असुरको भाव भएका कारणले तिमी त्यहीँ जाओ, असुर योनिमा तिमी जाओ। एवं सप्तौ स्वभवनात् पतन्तौ तै कृपालुभिः प्रोक्तौ पुनर्जन्मभिर्वाम त्रिभिर्लोकाय कल्पताम्। एवं सप्तौ, यस प्रकार श्राप दिएपछि स्वभवनात् आफ्नो भवनबाट अर्थात् वैकुण्ठबाट पतन्तौ तल तल खसिरहेका, तै ती जो कृपालुभि, कृपालुभि जो कृपाले युक्त भएका, जो दयावान जो ऋषिहरू हुन्छन्, उनै सनकादि ऋषि प्रोक्तौ फेरि उहाँहरूले भन्नुभयो, पुनर्जन्म भिर्वाम, वाम तिमीहरूको, पुनर्जन्म भी फेरि फेरि जब जन्म तिम्रो हुन्छ, त्रिभिर्लोकाय कल्पताम, अब त्यहाँ त्रिभिर्लोकाय तीन जन्मसम्म तिमी असुर लोकमा जाऊ, अनि त्यहाँ त्यो सबै भएपछि फेरि तिमी यहाँ फिर्ता आउन सक्नेछौ। यो श्राप दिए। श्राप दिएपछि असुर योनिमा पठाइदिए। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।